हेलो साथीहरू, नमस्ते, welcome my YouTube channel. आज पनि रियाक्सन भिडियो लिएर तपाईँको माझमा उपस्थित भइसकेको छु म हुकुम। आज म रियाक्सन गर्न गइराखेको छु कमेडी टिभी नेपालबाट Sharmila Waiba last interview versus Boka Myakuri versus KP Oli comedy. आज चाहिँ बब्बाल मजा आउनेछ। हेलो साथीहरू, हेरिसक्नु भएको छ भने पनि ठिकै छ, हेर्नु भएको छैन भने आउनु सँगै बसेर हेरौँ यो रमाइलो video.
Hello students. How are you? Good afternoon.
जापानी साकर यार।
Thank you.
त्यो पनि छैन। मुखले जे बोल्दा पनि हुने हो। अब मुखले जे बोल्दा पनि हुने हो भन्दा हामी पनि जे पनि बोलौँ न त।
ल सुरु गरौँ।
सन्दीप त अब खेलाडी, लिङ्ग पनि उसको ठुलै होला होइन? ऊ नाबालिग हो भने उसलाई त गाह्रो हुन्थ्यो त, मुखमा अड्किन्थ्यो। त्यो मुखमा लगेर जबरजस्ती गरेको भए त त्यो घाँटीमा अड्केर मर्थ्यो होला होइन? घाँटीमा हरेक कुरा हुन्थ्यो होला। त्यसलाई गेडी भनेको चाहिँ कस्तो भने जुन हाम्रो पुरुषको लिङ्गमा लाउने कुरा हो, लाजै नलाग्दाखेरि बोल्नु पर्दैन। कस्तो तरिकाको भने अब त्यो एउटा नक्सामा हुन्छ कि त्यो चाहिँ अलिकति त्यो बनाएर त्यो नक्साभित्र हाल्यो। जस्तो यो छोरा मान्छेको लिङ्ग भयो, त्यहाँ यहाँ टुप्पोमा एउटा, यस्तोमा यस्तोमा एउटा, दुइटा लाउँछ कि त्यो चाहिँ तिनवटासम्म चाहिँ लाउँछ।
अच्छा।
भनेको चाहिँ कस्तो भने छोरा मान्छेको लिङ्ग सानो भएको कारणले गर्दा त्योलाई चाहिँ केटीहरूलाई चाहिँ सेटिफाइड हो। तपाईँ पनि हेर्दा सेक्सी जस्तो देखिन्छ त। मेरो बुढालाई झन् बढी चाहिन्छ, मलाई पनि बढी चाहिन्छ। कन्डम किनेर यसलाई नर्मलै लिने मान्छे हो म चाहिँ। सेक्स भनेको चाहिँ नर्मल कुराहरू।
के भनेको त्यो?
यो सेक्स भनेको चाहिँ नर्मल कुरा हो। हामीले यो सेक्स भनेको ठुलो कुरा होइन। हामीले यो सेक्स भनेको ठुलो कुरा होइन।
रन्डी
रन्डी भन्नुहोस्, भालु भन्नुहोस्। Sex sex sex.
तैले मेरो गोली खानेवाला छस्।
म यस्तो समारोहमा बाँच्न सक्दिनँ। म यस्तो समारोहमा बाँच्न सक्दिनँ। आफै नै यो देश छोडेर जान्छु।
जा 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 जा। लग्यो लग्यो।
मलाई त कन्ने केटा भन्दा मलाई अर्काकै बुढा मायालाई मनपर्छ मलाई त।
किन, के कारणले?
अर्काको
बुढाले माया धेरै गर्छ नि त।
यसलाई त
त्यतिको हान्दाखेरि तपाईँ कति पैसा लिनुहुन्छ?
त्यो नचाहिने कुरा हो नि त, फेरि नचाहिने कुरा हो नि फेरि। रातभरि सँगै बस्दाखेरि चाहिँ 5-6 छोरी चाहिँ सेक्स भइन्छ।
हुन्छ।
सेक्स गरेको भिडियो रहेछ क्या?
के भुत्रको सेक्स भिडियो छ? त्यही गाईलाई गएर सेक्स गरेको भिडियो छ होला तेरो, बुझिस् नि? हाम्रो भिडियो के छ तँसँग?
सेक्स गरेको ओरेको त्यो तपाईँको चुसाएको त्यस्तो भिडियो पो रहेछ त।
मासाले
के बोल्छ रहेछ दाइ? होइन के हो बर्बाद। Tata
bye bye tata good bye.
रुको जरा, सबर करो।
जतिखेर पनि पटक पटक छोरा मान्छेमाथि हात हाल्ने, आरोप लाउने, थुक्ने। छोरा मान्छेहरू चाहिँ बाँच्ने अधिकार छैन, बाटोमा समाजमा हिँड्ने अधिकार छैन छोरा मान्छेलाई। त्यसरी मुख छाड्ने, त्यसरी गाली बेइज्जती गर्ने।
मैं ना तेरा अभी दोगलापन निकालता हूँ।
यो शर्मिला वाइबा पूर्णिमा खालिङ।
जतिखेर पनि पटक पटक छोरा मान्छेमाथि हात हाल्ने, छोरा मान्छेहरू चाहिँ बाँच्ने अधिकार छैन।
शर्मिला वाइबाले यस्तो भन्दैछिन्,
मलाई नछुके। शर्मिला वाइबा भनेको आगो हो, आगो।
शर्मिला वाइबालाई अब सारा नेपालीले आगो भनेर चिन्छन्। त्यस्तो आगोलाई त हाम्रो गाउँतिर मुतेर निभाइदिन्छन्।
दाइले सिद्ध्याउने कुनै पनि नियत छैन।
सिद्ध्याउने कुरा त हो नि।
दाइ तपाईँले गरेको कर्म
अर्को मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान दाइ भन्दै ढोक गर्दै जानुभएको थियो त अरू कोही
म तपाईँलाई भगवान कृष्ण भगवान मेरो दाइ भनिरहेको छु, तपाईँ मलाई यस्तो मिसबिहेभ गर्नुहुन्छ? तपाईँ त गाला चढाउनु पर्ने खालको मान्छे हुनुहुन्छ।
I love you तेरो बुबु हेर्नु मन छ अरे मलाई। हेर्नु पवन खतेरको म्यासेज हो, हेर्नु चाहिँ, हेर्नु यहाँ।
यही नहीं, अभी और सुनिए।
मलाई कल गरेको उसले राति राति I love you baby रे मलाई के उसले लेखेको। ऊ जडिया हो, जाँड खान्छ।
यो त हावा बोले यार।
मोटी ढोका खोल्न ऋतु सुतिसक्यो यार, तँ बाटो आउँछ।
किन, के कारण?
गर्नु मन लाग्यो।
नेपाली हो नि।
हो नि।
ओइ मोटी कस्तो गर्न मन लाग्यो यार, ढोका खोल्न प्लिज। ऋतुसँग त म बाध्यताले मात्रै सुतेको। हेर्नुहोस्।
उसले मलाई लभ you सब यु बुढी सुरी तिमीसँग सुत्न मन लाग्छ तिम्रो बुबु देऊ भन्ने कुरा त म्यासेज मैले तपाईँलाई देखाइहालेँ।
गजब बेइज्जती है।
बाबू भैया औरत का चक्कर।
Thank you so much. Okay. यो पनि एकदम छाडा रहेछ है, अलिकति इयरफोन लगाएर सुन्नु होला सबैले। अलिकति चाहिँ अश्लील शब्दहरू यो के के फुटेजहरू जम्मा गरेको भिडियो है, अलिकति राम्रै भिडियो हुन त, तर पनि अलिकति त्यस्तै छ, मिलाएर सुन्नु होला। फेरि अर्को रियाक्सन भिडियोमा फेरि यस्तै खिटिटिटिटी हाँस्न हँसाउन आउँछु है त। Bye bye.